अब त्यही हो, सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। र आज चाहिँ साथीहरू हाम्रो घरको यतै छेउछाउमा एउटा घटना घटेको रहेछ। काटेर होइन मारेर यहाँ पछाडि लिएर गाडेको। आज यहाँनिर पुलिसहरू टन्नै छन्। चाहिँ बुढाले यस्तो डेकोरेसन गरिदिनु भयो बाटो। आइसक्रिम हेर्न कति जिस्किन्छ अर्को बुढोसित, यसको त छैन क्या भएको
तेरो बुढो चिस मेरो बुढो।
अघि गरेर धेर। Okay okay.
Rabi, Rahul, Bharat दाई, कान्छो।
हो, यसरी गर्नुपर्छ साथीहरू, राखी नाम लिएरै गर्नुपर्छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। र आज फेरि सटरडे, फेरि मिटिङतिर लागियो है, मिटिङतिर जाने तयारीमा। अनि यहाँ चाहिँ कसको बाइक रहेछ? ए, यहाँ चाहिँ हाम्रो घरको यति आएको रहेछ क्या, त्यही भएर बाइक रहेछ नदेखेको। अनि साथीहरू शीतलो दिन गरेको छ है। आज चाहिँ रक्षाबन्धन, सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। आज राखी बाँध्ने दिन है। पहिला पहिला त थाहा थिएन हामीलाई रक्षाबन्धन, उही के भन्छ हजुरबाहरूले राखी बाँध्ने दिन भनेर त्यो डोराहरू बाँधिदिनुहुन्थ्यो क्या, टिको लाएर पैसा दिने डोरा बाँधिदिने गर्नुहुन्थ्यो। पहिला चाहिँ बाजेहरूले यसतिर बाहुनहरूले यसतिर बाँधिदिनुहुन्थ्यो। अहिले चाहिँ अब यहाँ इन्डिया आएपछि बल्ल थाहा पाएको, अब राखी बन्धन भनेपछि चाहिँ बहिनीहरूले दिदीबहिनीहरूले बाना बान गर्ने, दाजुभाइलाई बाँधिदिने भन्ने कुरा चाहिँ। र ए थाहा फेरि आमाको फोन दिएर आउँदैछौ, ल ल दिनु। मैले चाहिँ साथीहरू मम्मीको फोन लिएर हिँडेछु कि, मैले त्यो सल खोज्दै थिएँ, सल खोज्दाखेरि फोन खस्ला भनेर अडाएको त फोनै टिपेर हिँडेछु। कस्तो अर्को बोतल ल्याउँथ्यो नि, फोहोर रहेछ। अनि त्यसपछि अब त्यही हो, सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। र आज चाहिँ साथीहरू हाम्रो घरको यतै छेउछाउमा एउटा घटना घटेको रहेछ। कहाँ भन्नुहुन्छ भने ठ्याक्क अलि यता घरहरू छ नि, त्यो घरभन्दा अलिक पछाडि चाहिँ आँपको बगान छ। त्यहाँनिर चाहिँ यहीँको एकजना ढेँडे भनौँ न, ढेँडे भैयाले चाहिँ आफ्नो श्रीमतीलाई, दुईटी श्रीमती रहेछन्, दुईटी श्रीमतीमध्ये जेठी चाहिँ श्रीमतीलाई चाहिँ घाँटी काटेर होइन मारेर 5 दिन भइसकेको रहेछ, यहाँ पछाडि लिएर गाडेको। अनि हिजो अस्ति फेरि 2-3 दिन अगाडि फेरि पानीहरू चाहिँ यति ठुलो पानीहरू वर्षा भइरहेको थियो, त्यही टाइममा मारेर चाहिँ आँपको बगानमा गाडेको रहेछ। आज यहाँनिर पुलिसहरू टन्नै छन् त साथीहरू, अलिक टाइम भयो भने एकछिनपछि आएर हेर्न जानु पर्ला भन्ने चाहिँ छ। अनि त्यस्तो पनि के हेर्न जानु, त्यस्तो पनि के हेर्न जानु, त्यही पनि पुलिसहरू चाहिँ जम्मा भएर त्यहाँ के के बोलाएर चाहिँ खनखान गर्ने कार्यक्रम चलेको छ अरे। बिचरा अन्तै छुट्टै काम गरेर बसेको श्रीमतीलाई त्यसरी होइन बोलाइ बोलाइ रुममा बोलाइ बोलाइ काट्न चाहिँ नहुने हो, काटेर घाँटी काटेर 5 दिन भइसक्यो र आएर माइतीले खोज्दा बल्ल थाहा भएछ मारेर फालेको भन्ने, के के माल्नु भन। अनि त्यस्तै खबर सुनाउनु भयो बिहान चाहिँ बुढाले, कम्पनीतिर कुरो भएको रहेछ र। सो अब चाहिँ लाग्यो है साथी, ल सिट डाउन गर, पह पह। ओ हेर्नु त्यहाँ हेर्नु न कस्तो छ। तिमी अघि जाऊ, अघि जाऊ, अघि तिमी अघि, तिमी अगाडि जाऊ न बाबा, तिमी बेबी मसँग बस्यो नि, तिमी बाबासँग बस। बाई, राम्रोसँग साता। आमा त होइन आउने, हेर त टी सर्ट भिजाएर ल गइयो मम्मी। ल अब चाहिँ लागियो मिटिङतिर है, आमालाई बाई गरेर अब सरर बल्ल एसी खाए जस्तो स्कुटी आयो। 10:30 भनेको त 10, 10:30 माथि भइसक्यो। अब सबै जम्मा भइसक्नु भयो। अब ऊ दादाहरू, ऊ दादाहरू हेर त खेलेको। चाहिँ आइपुग्यो, धेरै आउनु भएको रहेनछ, कोही कोही मात्रै आउनु भएको छ, कोही आउनु भएको छैन, कोही भएको छैन, आउँदै हुनुहुन्छ। 10:30 बजेर 34 मिनट भइसक्यो, 35 भइसक्यो, कोही पनि आउनु भएको रहेछ। म चाहिँ हतार हतार भएर आएको राम्रै भयो। अब 11 बजीसम्म हाम्रो नेपालीको टाइम त्यही थियो साथीहरू, 10 भन्यो भने 10:30मा आइन्छ, अब 10:30 नै 11, 11:30 हुन्छ। ल साथीहरू आज पनि यही पसलमा आइयो। अनि त्यसपछि आज चाहिँ राखी किन्नुपर्छ, हेर्न यहाँकोतिर आउँछ राखी किन्नको लागि
भाइ जाइज सन्तोष मोबाइल समात है।
टक्क लाएर।
छैन अर्को त
ए राखी यहीँ छ,
ए।
ए ल राखी चाहिँ टक्क लाएर अघि नै रहेछ है। एकचोटि ओके कानमा लाउनु मन लाग्यो, कानमा लाउने के छ त टपहरू चाहिएको छ मलाई, त्यही हेर्न पऱ्यो पहिला। कस्तो मजाले।
च्यानल भैयाको पनि च्यानल छ, अस्ति नै देखाइसकेको थिएँ मैले भैयालाई। कति छ?
बहुत महंगा यार।
कति अरे? 35।
भैया का यूट्यूब पे आए वापस,
हाँ भैया
यूट्यूब पर वापस आ गए,
रुद्राक्ष राम्रो।
वापस
यूट्यूब पर आ गए मैं कह रहा हूँ।
बोल त दिपा, म त बोल्नै जान्न।
25 रुपियाँ भैया, सबसे 20 रुपियाँ वाला कौन सा बताइए ना।
हाँ ये है ना 20 रुपियाँ वाला, ये दो,
कोही दिपायो कति हो?
ये 30 रुपियाँ वाला।
25 रुपियाँ।
वो एक आती है ना मीम्स, 20 का लेके 2000 लेती है।
त्यही त कुरा 7
यो 15 को होइन दिपी?
हाँ भैया
हो भने नछो है, हो भने नछो है।
ए
भैया ये कितना का है? हाँ भैया ये कितना का है?
ऊपर दिखा 15 रुपये।
हाँ यही खोजा था मैंने। म त 15 को दुईटा भेट्टाउन न।
रवि राहुल, रवि राहुल भरत दाई कान्छो।
हो यसरी गर्नुपर्छ साथीहरू, राखी नाम लिएरै गर्नुपर्छ। 15 को भेट्टै छैन तैँले? सीता भेट्टाउनु भयो?
यहाँ मैले 35 मिनट।
अरे 20 को नि छ त, यो 20 को दुईटा खाने यहाँ, यो नि 15 हो। चल फेरि दे,
डिजाइन देख्नु हेरेर
केही हेर्नु पर्छ। 15 को रहेछ नि टन्नै, यति भए हुन्छ क्या छड हेर।
यहाँबाट न त्यो डिजाइन मलाई राम्रो लाग्यो हेर त।
अरे यो नखोस्, यो हो अलिक ठटाउँछु नि अहिले। यो चेदी तेरो त हातै छैन क्या।
यूट्यूब पे झगड़ रहे हो क्या?
अँ इसका मेरा ज्यादा फाइट पर्ता है भैया, यत्रो त चाहिन्न क्या।
ल
ए चेतेर दिन्छ होइन। ल साथीहरू मैले चाहिँ फेरि यो चुज गरेँ, सस्तो मस्तो क्वालिटीसितको ब्रान्डेडवाला हो यो। फेरि यहाँ चाहिँ दिपाले चुज गरेपछि त्यता सीताले ल्याउँदै हुनुहुन्छ। उता फेरि यस्तो छ हेर्नु न साथीहरू, बच्चा लिएर आएपछि सजिलो हुन्छ त। ल साथीहरू यहाँ चाहिँ बच्चालाई एकछिन त खेलाउनु पर्यो भैयाको साइकल। बेबी आऊ यहाँ आऊ, ल आऊ, भयो काम बन्यो। ल भैया यहाँको टप देखाउनु त। अनि त्यसपछि
हाँ राखी साइकिल में क्या हुआ?
साइकल को क्या हुआ दीपे?
अहिले चुप लाग्यो पागल।
क्या हुआ?
ए बोल रही है आज रक्षाबंधन है, गिफ्ट दे दिए बोलिए।
ओ भैया एक अच्छा काला में रहता ना मंगलसूत्र, वो भी दिखाइए ना।
हाँ अभी दिखाऊंगा।
मेरा मन को बात कर दिया। मन त्यो बना चाहिँ टप एयर टप,
हाँ भैया ला दिखाओ।
कम से क्या झिमकी बड़ा
नहीं व्हाइट कलरको टप हुन्छ नि हो त्यस्तो
हाँ ऐसे छोटा वाला टप मेरे को भी चाहिए।
रिंग मॉडल में क्या ओ नॉर्मल।
रिङ मोडलमा नै यस्तो पाइन्छ नि दिपी अचल कस्तो चलेछ नि ट्रेन्डिङमा छ क्या त। एउटा टप अनि टिक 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 भएको छ त्यस्तो टाइपको। माग्न माई भैयासित।
वो शायद खाना खाते हैं ना तो भी ये फोन लेके बैठे रहते हैं।
ए ये ना ये पुरा ऐसे करते रहे। ये यहाँ त हुन्छ हुन्छ कोरियन टपहरू भन्नु खोजेको
हजुर भैया और भी है ना, इतना ही त नहीं है। ओके साथीहरू मैले चाहिँ सामान ल्याइसकेँ अनि सीताले ल्याउनु भयो। अब चाहिँ दिपाले ल्याउँदैछ। दिपाको चाहिँ यहाँ बार्गेनिङ मिले छैन कि के भएको कि यसको यसले खोजेको क्वालिटी अझै भेटेकी छैन, खोज्दैछ यसले चाहिँ।
हे कपडा ऐसे
र चाहिँ त्यस्तो हो। अब चाहिँ हामी फेरि यहाँ सेल लगाएको छ र त्यो पसलमा जानु छ यसो। ओके भैया बाई, फिर आएंगे हम। सस्ता ब्रान्डेड क्वालिटीको सामान लेखिराखिए। ए म यो गजरा पाइन्छ कि सोध्नु त हुन्छ नि, यस्तै गजरा यहाँ लाउने, यस्तैमा यहाँ लगाउने। भैया ओ इधर लगाने होता है ना गजरा, ये सब वाला है प्लास्टिक का इधर लगाने वाला।
वो आता है राउंड में आता है वही।
हाँ हे देखाइए कैसा है। छोडा त छोरी। ल साथीहरू म चाहिँ हेरिहाल्छु है कस्तो छ भनेर। पसलतिर लिएर हिँडेपछि यत्तिको चाहिँ हुनुपर्छ है, यता यस्तो त्यता त्यस्तो।
हस्पिटल सुत्ने गर्नु रेस्ट गर्ने गर्नु। सन्तोष कति
ल साथीहरू हामी चाहिँ राखीहरू लिएर निस्क्यौँ यहाँदेखि। अनि अब चाहिँ यहाँ माथि सेल लगाएको छ अरे, सेल पसलमा जान्छौँ। अनि त्यसपछि उता बच्चाहरू साट्ने व्यक्ति त्यता, एउटा बच्चा त मैले साट्नु पऱ्यो। अनि यहाँनिर सेल लगाएको छ अरे टक्क यहाँनिर माथिपट्टि है। हामी चाहिँ 2 वर्ष अगाडि आएको थियौँ यहाँनिर। ओह दिपाको प्रवेश, गृह प्रवेश भइसक्यो लक्ष्मीको। चल चल हेर, सस्तो मस्तो सामान पाइन्छ अरे साथीहरू। यहाँबाट हेरिहालौँ। गृह प्रवेश
हे भगवान् 1 पछि 5 9।
59, 1 रुपियाँले के गर्छ होला होइन। उको सन्ध्या लजको जस्तो कुर्ता रहेछ उहाँ। टक्क लाएर। अँ के यहाँनिर रहेछ साथीहरू यस्तो।
अनलाइनबाट मगाउनु
ल हिँड भित्र। यो कस्तो राम्रो लाग्यो तर मेरो साइजको छैन होला यो।
ए हो नि त्यो सन्ध्या लगे हुन्न तपाईँलाई।
छोडिदिनु।
हेर्नु त स्यान्डल पनि राम्रो
अँ कहाँ 200को भैया भिडियो अलाउड है। ओके, सोध्न पर्ने फेरि ठटाउला नि। ल साथीहरू यहाँ चाहिँ चप्पल पनि रहेछ, कस्तो दामी दामी। मलाई फेरि साइजै भेटिन्न क्या हेर्नु।
मलाई त हुन्छ यो साइज।
अँ ल चप्पल पनि रहेछ, हेरौँ कस्तो कस्तो खालको सामान पाइन्छ, हेर्नु पर्ला। यहाँ पनि यस्तो दामी दामी रहेछ भाइ। ल साथीहरू मैले चाहिँ यो दुई सेट, एक सेट मम्मीलाई, एक सेट मलाई। अँ राम्रो देखियो यहाँ। सीताले विश्वासै मान्नु भएन, भिडियोमा हेर्नु होला। खै दुइटै खुट्टा देखाउनु, राम्रो देखियो क्या। ल सीतालाई चप्पल कस्तो देखियो भन्नु रुममा गएर भिडियो हेर्नु होला। अनि के छ त खै तिमीले नअटाउ, दोस्रो कलर।
अर्को छ कि छैन?
ल हेर दुई बहिनीले, ल दुई बहिनीले यता फर्का, ल पे पे पारा। आम्मो कान किन्नु भएको रहेछ, मन पर्यो? यो कलर चाहियो,
ल ल छिटो गर।
जाम भयो त्यति हेर। ल साथीहरू हामीले चाहिँ यति नै किनेको होइन, दिपाले चाहिँ टन्नै किने। किन हेर्नु त्यो पराजु मात्रै हो।
चप्पल 200 भनेर फिर्ता गर्दा
ए यहाँनिर 160, त्यहाँ 160, औ उताको चाहिँ 200 रहेछ। पुरै 160 250मा। अनि सरर यो टी सर्टहरू हेर्नु न यस्तो दामी छ। मलाई यो यति मन परेको टी सर्ट बुढाले लानुहुन्न र। ल भयो, हामी चाहिँ अब पे गर्छौँ अनि जान्छौँ है त। साथीहरू हामी चाहिँ अब सामान लिएर निस्किएको है। कुर्ता र त्यो प्लाजो लगाउन मन थियो। साथीहरू हामी चाहिँ यहाँनिर आइसक्रिम खान आएको छौँ। खै बदाम जुस कितना है? 40 है। फालादुको फाल 60। बदाम एक बदाम 3 आइसक्रिम। यो फेरि किन स्याड चाहिँ थाहा चाहिँ छैन साथीहरू। यो फेरि पसलतिर हिँड्नु भने स्याड हुने रहेछ क्या, बस्ने ठाउँै छैन भाइ यहाँ। यहाँनिर उभियो अनि आइसक्रिम खाएर जानुपर्छ आज। फेरि ल फेरि आमी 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 पेपे पार न। पेपे आमी। यहाँनिर चाहिँ आइसक्रिम बन्दैछ साथीहरू, भाइले आइसक्रिम बनाउँदै हुनुहुन्छ। बेबी तिमी नहिँड नि, नहिँड है। मलाई अर्धो अँ खानु त खानु, तिमीलाई दिनु त नि, हामीले खाम्ला फेरि।
तिमीलाई होइन र? लौ तिमीलाई होइन र? लौ
नै हो एक दिदीकै एक मेरा दो।
दाइले खानुहुन्न?
आहा ओ जुस खानु नि बदाम जुस। आम्मा के खाएको है?
के हो त कालो माखा जस्तो
होइन बदाम हो, बदामको यसतिर खानुपर्छ है साथीहरू आइसक्रिम खानु।
यो उता बसेर
वा ल आ ल सिट डाउन। एकछिन घाँटीमा हाल घाम भयो। ल घाँटीमा हाल एकछिन घाम भयो ल।
अब जाडो नि आउनु लाग्छ।
अँ ल
कहाँको त तपाईँ
सीतालाई दिनु एउटा। ऊ सुनिस् दिपा, आइसक्रिम खाएपछि पेटिएम करो गर। एक बदाम जुस। यहाँ फेरि यस्तो छ साथीहरू, ल हेर्नु,
आइसक्यो त
ल हेर्नु आइसक्रिम खाने यस्तै हो। अँ मम्मीको त सकिन लाख, ए पोखिन लाख,
छुट्यो।
लोबिन केटी
छिटो खाऊ पोख्यो। अँ ल खाऊ खाऊ खाऊ, म के दिन्छु खाऊ। भैया टिस्यु पेपर नै, ओ टिस्यु पेपर सोध्नु त हेर्नु, सुनेन भैयाले। मलाई अर्धो अँ खानु त खानु, तिमीलाई दिनु त नि, हामीले खाम्ला फेरि।
तिमीलाई होइन र? लौ तिमीलाई होइन र? लौ
नै हो एक दिदीकै एक मेरा दो।
दाइले खानुहुन्न?
आहा ओ जुस खानु नि बदाम जुस। आम्मा के खाएको है?
के हो त कालो माखा जस्तो
होइन बदाम हो, बदामको यसतिर खानुपर्छ है साथीहरू आइसक्रिम खानु।
यो उता बसेर
वा ल आ ल सिट डाउन। एकछिन घाँटीमा हाल घाम भयो। ल घाँटीमा हाल एकछिन घाम भयो ल।
अब जाडो नि आउनु लाग्छ।
अँ ल
कहाँको त तपाईँ
सीतालाई दिनु एउटा। ऊ सुनिस् दिपा, आइसक्रिम खाएपछि पेटिएम करो गर। एक बदाम जुस। यहाँ फेरि यस्तो छ साथीहरू, ल हेर्नु,
आइसक्यो त
ल हेर्नु आइसक्रिम खाने यस्तै हो। यता बदाम जुस, उता आइसक्रिम।
तिमीलाई थपिनु पर्छ।
खाना खा, तेरो जुठो दाइले खान्छ नि, दाइको जुठो खान्छ हाल। सुगर नसार्देस्। हेर्न कति जिस्किन्छ अर्का बुढोसित, यसको त छैन क्या बास त्यो।
तेरो बुढो चाहिँ मेरो बुढो,
सुन्नुभयो साथीहरू, दिपाल के हो नि, कसको बुढो अरे?
मेरो बुढो।
हकी गर एकचोटि दाइलाई हकी गरेर धेर। Okay okay.
त्यो बुढो फेरि त्यता खाने सपनाको बुढो के भन्छन् थाहा? तिमीले सपनालाई बिहा गरेर म हेमदासित जान्छु भन्दा त्यता हेर न। सन्तोष, सन्तोष, तिमीले सपनालाई बिहा गरेर मैले हेमदासित जान्छु भनेर तैँले गर्ने भए गर, मैले ल्यान्न भन्छन्। यता हेर्दिनौ।
पागल लात्ती लाग्छ अहिले।
सपना फेरि यही हो, मलाई छोडे छोड्छन् र यसलाई लग्दैनन् रे। मोटी मोटी कहाँबाट बिहा गर्नु त ल।
म मोटी मोटी हो, यो फेरि यति सिलिम छ, यो सिलिमलाई त छोड्नै भएन। मोटु पातलो भन्दा फरक पर्दैन है साथीहरू।
क्युआर गरिदिन्थेँ नि पैसा, 100 रुपियाँ फेरि दे.
ल हेर्नुहोस्, ल बजाउनु। मलाई चाहिँ बुढाले यस्तो डेकोरेसन गरिदिनु भयो बाटोमा ल्याएर। ओके साथीहरू, रुममा आइपुगेँ। मैले के के ल्याएँ तपाईँलाई धेरै ल्याएको छैन, जे ल्याएको छु मेन मेन कुरा चाहिएको ल्याएको छु, म तपाईँहरूलाई देखाउँछु है। मलाई फर्स्टमा यसको पनि खाँचो थियो, बेबीले चाहिँ जति ल्याए पनि यो प्लास्टिक ल्याउँदा फुकाल्दै फाल्दै गरेर आज चाहिँ बुढाले बलियो खाले स्टिलको ल्याउनु भएको छ। अनि एउटा रोटी बनाउँदाखेरि चाहिएको थियो यो चिम्टा। अनि बेबीहरूको लागि केही चिजहरू फ्राई गरिराख्नु पर्ने। लिपस्टिक चाहिएको थियो साथीहरू है, राम्रै लागेर ल्याएको। चेक गर्दा यहाँ देखाउ न, चेक गर्दा राम्रै लागेर यो ल्याएको छु। बेबीहरूको लागि हेर्नु नि, काँटा ल्याइदिएको, यहाँ फ्राई गर्नेमा हालिसक्यो। अब यसलाई के गर्ने, पकाउने। त्यसपछि मलाई चाहिँ यो गजडा चाहिएको थियो। अनि दिपाले भन्दै थिएँ, अनि ओरिजिनल लयो हुन्थ्यो भन्दै थिएँ। ओरिजिनल ल्याएर एक दिन दुई दिन हो, अनि सधैँ चाहिरहेको हुन्छ मलाई भिडियो सिडियो बनाउन लाउनु मनपर्छ। अलु जाऊ त। अनि आज चाहिँ रक्षाबन्धन भएको कारणले चाहिँ राखी लिएर आएको छु मैले चारवटा, दुईवटा बेबीहरूलाई, दुईवटा दाइलाई र अनि भाइलाई। अनि मेरो चाहिँ कानको टपहरू छोरीहरूले एकदम फालिदिने क्या, त्यो कारणले चाहिँ पनि मैले यो ल्याएको छु, टप दुई सेट ल्याएको छु। अनि के छ अरू, अनि बेबीहरूको लागि यस्तो खालको काँटा, त्यही नै हो। अनि आज चाहिँ रक्षाबन्धन थाहा नै छ साथीहरू सबैजनालाई। आज चाहिँ दिपाकोमा सायद नाचगान हुन्छ होला, बोलाकी छ उसले, को को आउँछन् हेरौँ। अनि बेबीहरूको लागि यो दुइटा ल्याइदिएर आएको थिएँ, यो अब देखिहाल्नु भयो, यस्तो यस्तो गर्छ नि। यो चाहिँ दुइटा। अनि यो त चप्पलहरू देखिहाल्नु भयो मम्मीलाई मलाई, त्यही नै हो है। ओके साथीहरू, तपाईँहरूलाई चाहिँ म आज केही खास कुरा देखाउनेवाला छु। मलाई एकदमै टेस्ट गर्न मन लागेको कुरा होइन। अनि देख्नुभयो खास कुरा भनेको यो हो साथीहरू, भान्जीहरू आउँछ ल। अब चाहिँ म तपाईँलाई फटाफट देखाउन जाँदैछु। म एकदमै एक्साइटेड छु, जिन्दगीमा फर्स्ट टाइम देख्दैछु यस्तो रियल, नत्र कहिले देखेकै थिइनँ, हामी कसैले देखेकै थिएनौँ। सो अब तपाईँहरूलाई म देखाउन जाँदैछु। ल हेरौँ त दाइ। ओ my God, गौना क्या बेबी पो रहेछ त, बेबी पो रहेछ।
आइसमा राखेको कुरा।
ए तपाईँहरूलाई देखाउन खोजेको कुरा मैले यो हो साथीहरू। अलि जतिसम्म ठुलो पाइन्छ त्यति ल्याइदिनु भनेको थिएँ। वाओ,
के अरे खास
यो अक्टोपस भन्ने यो किरा जस्तो हुन्छ कि देख्दैको त्यही हो, त्यो खाने माछा चाहिँ।
हिँड्नु
ल साथीहरू, यो है आजको स्पेसल तपाईँहरूलाई देखाउने भनेको। गनार्तीले फेस कस्तो बनाइन्
खै गराएर कहाँ गराउँदा भर्खरै मैले छोपेर ल्याएको र।
के हेर्दै
किन गनाउँदो र भर्खरै छोपेर ल्याएको?
दाइले भर्खर छोपेर ल्याउनुको स्विमिङ पुलबाट, त्यही भएर फ्रेस छ, फ्रेस जङ्गलबाट, एमाजोन जङ्गलबाट।
होइन, जङ्गलबाट।
वा यो रहेछ अलि ठुलो, साँच्चै गोना जस्तो लाग्यो मलाई त। अनि यसको सेन्टै यस्तै होला होइन?
होइन होइन, गनाएको हल्का।
होइन सेन्टै उमालेर नि खान्छन्। म चाहिँ अब युट्युबमा राम्रोसँग हेरेर यसलाई कसरी खाँदा चाहिँ बेस्ट हुन्छ त्यो हेरेर खाने हो।
ब्याडी हो।
ओके साथीहरू, आजको भिडियो चाहिँ मैले यहाँनिर इन्ड गर्दैछु है। त्यसको लागि I'm so sorry, फेरि पनि अक्टोपस देखाउँदै बिदा हुन चाहन्छु साथीहरू। सबैजनालाई thank you so much है त।